सम्पूर्णमा नमस्कार छ। विश्वदर्शन हेरिरहनुभएका भक्त महानुभावहरू, आज मैले यो बसाइमा धनतेरस अथवा धनत्रयोदशीको विषयमा जानकारी लिएर उपस्थित भइसकेको छु। धनतेरसमा कस्ता कस्ता सामग्रीहरू खरिद गर्ने, किन्ने, घरमा भित्र्याउने, कस्ता सामग्रीहरूलाई घरमा नल्याउने र यो दिन के के विधिले सामग्रीहरूको प्रयोग गर्ने, कुन कुन सामग्रीलाई प्रयोग नगर्ने भन्ने समेतका जानकारीहरू लिएर आजको यो बसाइलाई अघिल्तिर बढाउँछु। विश्वदर्शन युट्युब च्यानल हेरिरहनुभएका भक्त महानुभावहरू, हाम्रो विश्वदर्शनका सम्पूर्ण भक्त महानुभावहरूलाई म यो सुखद अवसरमा, विशेष गरेर यो सुखरात्रि आउँदै गरेको पावन अवसर, हाम्रो यो तिहारको अवसरमा शुभकामना सहित धनतेरसको शुभकामना व्यक्त गर्दछु। भगवती माता लक्ष्मी देवीको पर्वका रूपमा यसलाई हामीले लिन्छौँ। घरहरू, सहरहरू, बजारहरू एक किसिमको तरिकाले झकमक्क बलिरहेका छन्। आजैका दिनदेखि नै तिहार लागेको जस्तो अनुभव भइसकेको छ, झिलिमिली बनिसकेका छन्। एकातिर उत्सवहरू चलिरहेका छन्। यो पावन बेलामा कति गते कुन तारिकका दिनमा कसरी धनतेरस परेको छ भन्ने सर्वप्रथम चर्चा गरौँ। 2080 सालको कार्तिक महिनाको 24 गते शुक्रबार, तदनुसार नोभेम्बर 10 2023 तारिकका दिनमा अथवा 2023 नोभेम्बर 10 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूका लागि धनतेरस परेको जानकारी गराउँदछु। धनतेरसका दिनमा विशेष गरेर धन्वन्तरी जयन्ती अथवा भगवान नारायणले समुद्रबाट धन्वन्तरी अवतार धारण गरेर एका हातमा अमृतको कलश र अर्को हातमा अथवा कोखामा मदिराको कलश लिएर आउनुभएको पनि हो। यो मानेमा राम्रो र नराम्रो सँगसँगै आउँछन्। जान्नेवालाले राम्रोको प्रयोग गर्नुपर्छ र नराम्रो चिजलाई छोडिदिनु पर्दछ। त यो भगवान धन्वन्तरीको प्राकट्य महोत्सवका रूपमा पनि यो दिनलाई मानिने भएको हुनाले, यो तिथिलाई मानिने भएको हुनाले कार्तिक महिनाको यो पावन अवसर त्रयोदशी तिथिलाई हामीले धनतेरस भनेका हौँ, कार्तिक कृष्ण त्रयोदशी तिथि। अब यहाँहरूलाई जानकारी छ, धनतेरसका दिनमा नयाँ नयाँ सामग्रीहरू खरिद गरेर किनेर ल्याउनु पर्दछ भनेर सबै गुरुहरूले भन्नुहुन्छ, हाम्रो परम्पराले भन्छ, संस्कारले भन्छ, शास्त्रहरूले बोलेका छन् भनेर यहाँहरूलाई जानकारी नै छ। के के सामग्री किन्ने र कुन कुन सामग्री नकिन्ने भन्ने विषय पनि म यहाँहरूलाई बताउने नै छु। त्यहाँभन्दा पहिला धनतेरसको अर्थ भगवती माता लक्ष्मीसँग सम्बन्धित छ। यो धनतेरस किन भनिएको हो भने त्रयोदशी भन्नाले प्रतिपदा, द्वितीया, तृतीया, चतुर्दशी, पञ्चमी गर्दै षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, 13 दिन। यो 13 दिन भएको हुनाले हामीले किनेका सामग्रीले घरमा सुख शान्ति समृद्धिका लागि 13औं गुणा वृद्धि गर्न सक्छन् भन्ने मानेमा यो धनतेरस अथवा धनत्रयोदशी भनिएको हो। जुनसुकै सामग्रीहरू हजुरले गरेका पुण्य कर्महरू पनि 13औं गुणा वृद्धि हुने, एक चिज गर्नाले 13 गुणा वृद्धि भएर जाने, एउटा सामग्री ल्याउनाले 13औं गुणा त्यसको लाभ लिन सकिने, यी सबै कुराहरूले गर्दा यसलाई धनतेरस भनिएको हो है।
धनत्रयोदशी। अब सज्जन, 2080 सालको कार्तिक महिनाको 24 गते शुक्रबारको दिन कार्तिक कृष्ण त्रयोदशी तिथि 12 बजे पछाडि लाग्ने भएको हुनाले हामीले सामान किन्दा, बजारबाट किन्दा 12 बजे पछाडि मात्रै सामग्री खरिद गर्नुपर्छ, किन्नु पर्दछ। नभए 24 गते भए पनि तिथि चाहिँ 12 बजेसम्म त्रयोदशी लाग्दैन। संयोग के परेको छ भन्नुहुन्छ भने यो पालिको धनतेरसको दिनमा अमृत योग परेको छ। यो भनेको ठुलो एउटा योग हो। समुद्र मन्थन गर्दा भगवती माता लक्ष्मी समुद्रबाट प्रकट भएकी हुनाले यो पावन बेलामा समुद्रजन्य पदार्थहरू खरिद गर्नाले, सामग्री किन्नाले भगवती माता लक्ष्मी असाध्यै खुसी हुन्छन्। समुद्र आफैमा पनि यो विश्वभरिलाई नै उसले संरक्षित गरेको मानिन्छ र भगवती माता लक्ष्मी समुद्र मन्थन देवता र दानवहरू प्रकट त्यो लडाइँमा पछि गएर उनीहरूले समुद्र मन्थन गरेर धेरै रत्नहरू निकाल्दै जाँदा लक्ष्मी माता प्रकट भएकी हुन्। लक्ष्मी त समुद्रकी पुत्री हुन्। त्यसो भएको हुनाले सामुद्रिक चिजहरू यो बेलामा लिनुपर्ने हुन्छ र अमृत पनि त्यही बेलामा प्रकट भएको, धन्वन्तरी भगवानले प्रकट गर्नुभएको यो कार्तिक कृष्ण त्रयोदशी तिथि पारेर भगवान धन्वन्तरी अमृत लिएर प्रकट हुनुभयो। त यो अमृत पनि त्यही बेलामा प्रकट भएको हुनाले यो तिथिलाई असाध्यै राम्रो र यो सालको यो धनतेरस असाध्यै राम्रो योग परेको पनि छ। अब के के किन्न हुने र के के किन्न नहुने बजारमा गएर भक्तजनहरूले भनेर म यहाँहरूलाई निवेदन गर्दछु। एकचोटि किनिसकेपछि तिनी सामग्री रियुज गर्न सकिने एक प्रकारका सामग्री छन् र अर्का सामग्रीहरू एकपटक किनिसकेपछि फेरि पनि किन्न पर्ने र प्रयोग गर्न दोहोऱ्याएर प्रयोग गर्न नसकिने सामग्रीहरू पनि छन्। र विशेष गरेर किन्न पर्ने सामग्रीहरू अघि मैले साङ्केतिक रूपमा भनिसकेको छु। समुद्रजन्य सामग्रीहरू समुद्रबाट प्रकट भएका, त्यसै पनि लक्ष्मी माता समुद्रबाट प्रकट भएकी अनि माइतीका चिजहरू मन पराउँछन् हैन। अहिले पनि सामान्य माताहरूले पनि माइतका चिजहरू, माइतको कुकुर पनि प्यारो भन्ने हुन्छ। अनि शङ्ख भयो है, शङ्खका साथमा आउने घण्ट भयो, हिरा भयो, मोतीहरू भए, बहुमूल्य खनिज पदार्थहरू यदि हजुरले किन्ने सोच गर्नुभएको छ भने यो पावन बेलामा हजुरले किन्नुपर्छ। यसले बहुत राम्रो गर्दछ। हजुरले सुनका गरगहना चाहनुभएको छ, किन्न पर्ने छ भने अरू दिनलाई छोडेर यो दिनलाई हजुरले रोज्दा एकातिर लक्ष्मीको वृद्धि हुन्छ र अर्कोतिर हजुरलाई चाहिने सामग्रीको पनि वृद्धि हुन्छ। त्यसो भएको हुनाले धनतेरसका दिनमा यी बहुमूल्य सामग्रीहरू हजुरले खरिद गरेर त्यसको प्रयोग पूजा गर्न सक्नुहुन्छ। गणेशका मूर्तिहरू भए, लक्ष्मीका मूर्तिहरू भए, फोटाहरू भए, यी सामग्री पनि हजुरले यही दिनमा खरिद गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। भगवती मातालाई चाहिने पूजाका सामग्रीहरू भए, बत्ती भयो, घिउ भयो, हैन, हवनका सामग्री भए, सौभाग्यका सामग्रीहरू भए, डोरी चुरा, काइँयो, ऐना, अत्तर, सेन्ट, गाजल, यी सबै प्रकारका लक्ष्मी माताका पूजाका लागि चाहिने सामग्री पनि हजुरले यो दिन किन्दा असाध्यै राम्रो हुन्छ। र विशेष गरेर लक्ष्मीका, कुबेरका, भगवती माता दुर्गाका अथवा कुनै पनि मूर्तिहरू घरमा राखेर पूजा गर्ने सोच गर्नुभएको छ, लक्ष्मी माताको पूजाका लागि तयारी गर्नुभएको छ भने पनि यो दिन हजुरले खरिद गर्दा असाध्यै राम्रो हुन्छ। स्मरण रहोस्, हजुरले पोहोर साल ती सामग्री खरिद गर्नुभएको छ या घरमा पहिल्यैदेखि नै हजुरले सामग्री, यी सामग्री मैले अहिले बताएका सबै सामग्रीहरू हजुरका घरमा उपलब्ध छन् भने उहाँलाई पूजित गर्दै आउनुभएको छ भने त्यस दिन पनि नुहाई धुवाई सफा गरेर फेरि पूजा गर्न सक्नुहुन्छ, या कारणवश राखेर सुरक्षित स्थानमा राख्नुभएको छ र त्यसलाई प्रयोग गर्नुभएको छैन भने यो दिन त्यसलाई फेरि पूजा गरेर उहाँलाई धोई पखाली सफा नुहाई सब काम गरेर पूजा गर्न सक्नुहुन्छ। फेरि नयाँ खरिद गरेरै पूजा गर्नुपर्छ भन्ने छैन। घरमा यो धनतेरसका दिन केही न केही सामग्री भित्र्याउनुपर्छ भन्ने माने छ भने हजुरले माटाका सामग्रीहरू जस्तो माटाका दियोहरू भए, पाला भए, तामाका जन्य पदार्थहरू भए, तामाका अमखरीहरू भए हजुरले फेरि खरिद गर्दा पनि नराम्रो नहुने, तपाईँको घरमा आर्थिक समस्या नपर्ने यस्ता चिजहरू हजुरले खरिद गर्न सक्नुहुन्छ। र विशेष गरेर धनतेरसका दिनमा असाध्यै राम्रो, धनका लागि राम्रो मानिने यो धनियाँ जो नफुटेको धनियाँ भयो, त्यो दाना कम्तीमा हजुरले अलिकति चाहिँ ल्याउने। त्यसपछि कुचोहरू भयो, हजुरले यो दिन खरिद गर्नुपर्ने कुराहरू भयो। अनि यदि मिल्छ सकिन्छ भने घोडाको टापलाई हजुरले ल्याउनु भयो भने, किनभने समुद्रबाट उच्चैश्रवा नाम गरेको घोडा पनि प्रकट भएको हो। त घोडाले वास्तुका हिसाबले पनि र सबै प्रकारका हिसाबले हामीलाई रक्षा गरिरहेको हुन्छ भन्ने मान्यता छ, शास्त्रीय प्रमाणहरू छन्। त्यस भएका हुनाले यसलाई पनि हजुरले ल्याउन चाहनुभयो भने हजुरले ल्याउन सक्नुहुन्छ। मालाहरू, कमलगट्टाका मालाहरू, रुद्राक्षका मालाहरू अथवा कुनै पनि प्रकारका मालाहरू हजुरले खरिद गर्नुपर्नेछ, किन्नुपर्नेछ भने पनि यही धनतेरसका दिन किन्न सक्नुहुन्छ। तर मखमलीका फुलका मालाहरू अनि सयपत्रीका मालाहरूलाई भने पूजा गर्न बाहेक अरू बेला अर्को दिन किन्दा पनि केही फरक पर्दैन। र प्लास्टिकका मालाहरू, कृत्रिम मालाहरू, आर्टिफिसियल मालाहरू हजुरहरूले नकिन्नुहोला। बरु थोरै एउटा माला प्रयोग गर्दा पनि भयो। सयपत्रीका मालाहरू प्रशस्त तयारी भएका छन्। अहिले त अधिराज्यभरिमै फुलखेती पनि सुरु भएको छ। भारतबाट ल्याउनु पर्ने, विदेशबाट ल्याउनु पर्ने कुराहरूको हामीले अन्त्य गर्नुपर्दछ। र अहिले नेपालका धेरै विद्यालयहरूमा, धेरै फुल व्यवसायीहरू ठाउँ ठाउँमा चाहिँ प्रशस्त फुल लगाउनु भएको छ। उहाँहरूकै फुलहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र गोमती चक्र भयो हैन, तामाका भाँडाहरू भयो, अब किन्ने अब छ भने कौडा पनि समुद्रबाट प्रकट भएको हो। यी चिजहरूलाई हजुरले यो बेलामा खरिद गर्न सक्नुहुन्छ। अब भयो सज्जन, यदि सामान्य अवस्था छ भने हजुरले नुनको पोकोहरू किन्न सक्नुहुन्छ। यो सामान्य भयो। दियो, पाला, माटाका सामग्रीहरू अनि विशेष गरेर कपडाहरूमा पनि भगवती माताका लागि, लक्ष्मी पूजाका लागि चाहिने कपडाहरू, घरमा लड्डु गोपाल राख्नु भएको छ, भगवान राख्नु भएको छ भने भगवानका लागि पनि नयाँ वस्त्रहरू फेर्न सक्नुहुन्छ। दिदीबहिनीका लागि केही नयाँ सामग्री किन्ने सोच गर्नुभएको छ भने पनि यो दिन यी कपडाहरू खरिद गर्नलाई असाध्यै राम्रो हुन्छ। यी त भए सामग्री खरिदका लागि के के गर्नुपर्छ भनेर बताइएका कुराहरू। स्मरण रहोस्, 2080 साल कार्तिक महिनाको 24 गते, नोभेम्बर 10 2023 विश्वभरि धनतेरसको यो पर्व मनाइँदैछ। विशेष गरेर रातिका बेलामा, सन्ध्या बेलामा भगवान कुबेरको पूजा गर्ने, धन्वन्तरीको पूजा गर्ने यो पर्व हो। यो दिन यो कुबेरको पूजा, भगवान धनका मालिकको पूजा, लक्ष्मीको पूजा यो दिन हामीले गर्नुपर्छ सन्ध्याका बेलामा। त सज्जन, अब किन्न नहुने कुराहरू के के हुन् भन्ने कुराहरू यहाँहरूलाई महत्त्वपूर्ण हुनेछ। किन्नै नहुने कुरा के हुन् भन्नुहुन्छ भने सिसाका सामग्रीहरू जो एकचोटि फुटेर एकदम किसिमले चकनाचुर हुन सक्छन्, ती सामग्री यो दिन खरिद गर्न हुँदैन। यदि त्यसो भयो र त्यो सामग्री फुट्यो बिग्रियो भने हाम्रो धेरै नोक्सानीहरू हुने सम्भावना हुन्छ। त्यसो भएका हुनाले यी सामग्रीहरू सिसाजन्य पदार्थहरू यो दिन हजुरले खरिद गर्नु हुँदैन। र फलामजन्य पदार्थहरू, फलामको महत्त्व आफ्नै छ है, आफ्नै दिनहरू छन्। असोजको 1 गते है विश्वकर्मा पूजा, विश्वकर्माको सम्मान, फलामजन्य पदार्थहरू, मेसिनहरूको सम्मान, हामीले यस विषयमा जानकारी लिइसकेका छौँ। त्यसो भएका हुनाले यो दिनमा यो विश्वकर्मा बाबासँग सम्बन्धित फलामजन्य पदार्थहरू, मेसिन औजारहरू, यी सामग्रीहरू खरिद गर्नका लागि शास्त्रले निर्देशित गर्दैन, यो नकिन्नु होला। अब फेरि मेसिन चलाउने पदार्थहरू पनि तेल आदिहरू भए है, अब आवश्यक पर्यो बाटामा पेट्रोल राख्नु पर्यो, डिजेल राख्नु पर्यो भने त त्यो आपत्तिकाल हुन्छ। नभए स्टोरको लागि तेल भयो, खाने तेल भयो, तोरीको तेल, सोयाबिन तेल लगायतका तेलहरू, कुनै पनि पदार्थ तेलहरू यो बेलामा खरिद गर्ने अधिकार छैन। यो शनिसँग सम्बन्धित हो तेल। त्यसो भएका हुनाले पनि अब यो पालिको शुक्रबार धनकी लक्ष्मी, धनकी मालिकनी लक्ष्मीको बार पनि हो, सन्तोषी माताको व्रत गर्ने दिन पनि हो। त्यसो भएका हुनाले त यो शनि सम्बन्धी तेल सम्बन्धी सामग्रीहरू पनि हजुरले यो दिन खरिद गर्नु हुँदैन। र विशेष काला वस्त्रहरू, काला चिजहरू जोसुकै हुन्, काला वस्त्र भए, काला चिज भए, यी सारा सामग्रीहरू पनि हजुरले सकभर किन्न हुँदैन। र यो चिज यदि खरिद गर्नुभयो भने समस्यामा परिन्छ र त्यसले नोक्सानी पुर्याउँछ। त्यस भएको हुनाले यी चिजहरू हजुरले प्रयोग नगर्न, नकिन्नका लागि हामी निवेदन गर्दछौँ। अब समादरणीय श्रद्धालु सज्जन, कुबेरको पूजा हजुरले किनेका सबै सामग्रीहरूलाई केही न केही सामग्री नयाँ घरमा भित्र्याउने भन्ने मानेमा यी सबै सामग्रीहरूको विषय हामीले भन्यौँ। तर यसैलाई नै विकृति बनाएर धेरै सामग्री खरिद गर्ने, घरमा झगडा गरेर फलानाकामा किने, हाम्रोमा किनेनन्, हाम्रा श्रीमान कस्ता लोभी, हाम्रामा यस्तो समस्या, हाम्रो यस्तो अभागी, म कस्तो अभागी परेँ भनेर माताहरूले या कुनै पनि परिवारका सदस्यहरूले हाम्रा भिडियो हेरेर परिवारसँग झगडा गर्न हुँदैन। यो गर्न भनेको पनि छैन, भिडियोमा मात्र होइन, शास्त्रले पनि भन्दैन। मिले पुगे चाहिएका सामग्रीहरू खरिद गर्न भनेर शास्त्रले निर्देशित गर्यो। तर झगडा नै गरेर, मारामार गरेर, त्यसपछि ऋण गरेर, समस्यामा परेर अनि भएका सामग्रीहरू प्रयोग नगरी नयाँ सामग्री देखाउने, एउटा चाहिँ होडबाजीका रूपमा तैँले के किनिस्, मैले त यो किनेँ भन्ने मानेमा यी सामग्रीहरू खरिद गर्नु यो शास्त्र विरोधी काम हो र त्यो निषिद्ध गर्न हामीले हुँदैन। त्यसो भएका हुनाले देखावटीमा नलागिकन हामीले यो कर्म गर्नुपर्दछ र यो चाड संस्कार संस्कृतिका साथमा विकृति पनि भित्रिन सक्छ। विकृतिलाई छोड्दै जाने र संस्कार संस्कृतिलाई संरक्षण गर्दै जाने हाम्रो यो विश्वदर्शन युट्युब च्यानलको विशेष अभियान पनि हो। त्यसो भएका हुनाले यहाँहरू सबैलाई यही निवेदन गर्छु र हामीसँग सम्बन्धित भक्त महानुभावलाई यो प्रार्थना पनि हो र केही जानकारीहरू जो कुबेर सम्बन्धी पूजाका सामग्रीहरू हजुरलाई मैले बताउनु पर्दा अर्को भिडियो तयारी गरेर त्यो साँझका बेलामा कसरी पूजा गर्ने भन्ने विषयका कुराहरू पनि म गरौँला। अहिलेलाई पनि हाम्रो यो बसाइबाट छुट्टिने बेलामा पुगिसकेँ। हरिओम तत्सत्, नमः।